नागरिक उड्डयन प्राधिकरणद्वारा आज साउन 17 गते जुन विज्ञापन जारी भएको छ, जुन सरकारी जागिर खानको निम्ति एउटा महत्त्वपूर्ण अवसर रहेको छ। जुन नेपाल नागरिक उड्डयन प्राधिकरणको जुन 140 जना भन्दा बढीको माग रहेको छ, जसमा कुन पदको लागि के योग्यता र कसरी फारम भर्न सकिने सम्बन्धी महत्त्वपूर्ण जानकारी मैले लिएर आएको छु। तपाईहरुले फारम caanepal.gov.np मा चाहिँ अनलाइन एप्लिकेसन मात्र चाहिँ तपाईहरुले बाट चाहिँ फारम भर्न सक्नुहुनेछ। जुन साउन 19 देखि चाहिँ 21 दिनभित्र चाहिँ तपाईहरुले चाहिँ फारम भर्न सक्नुहुनेछ। विशेष गरी यसका भ्याकेन्सीहरूमा के कस्तो न्यूनतम शैक्षिक योग्यता भन्नुपर्दाखेरि चाहिँ जस्तो 9 तहको सिए को लागि चाहिँ 2 जना खुलेको छ, जसमा चार्टर्ड एकाउन्टेन्ट वा सोसरको डिग्री रहेको छ र प्रबन्धक 9 तहकै जुन एयर वर्दिनेसको चाहिँ 2 जना खुलेको छ, जसमा चाहिँ विज्ञान विषयमा गणित र भौतिकशास्त्र सहितको स्नातकोत्तर तह उत्तीर्ण गरी जुन एयरक्राफ्ट मेन्टेनेन्स लाइसेन्स प्राप्त गरेको, विभिन्न मेकानिकल, इलेक्ट्रोनिक्स, एयरवर्दिनेस र एयरोनोटिकल इन्जिनियरिङमा चाहिँ स्नातकोत्तर उत्तीर्ण गरी वायुयान मर्मत सम्भार सम्बन्धीको विभिन्न प्राविधिकहरू रहेको छ। र त्यसै गरी यसमा अन्य कुराहरू पनि रहेको छ, तपाईहरुले हेर्नुहोस्। जुन इलेक्ट्रोनिक्स, एयरवर्दिनेस, जुन एरोनोटिकल इन्जिनियरिङमा स्नातक गरी चाहिँ जुन वायुयान मर्मत सम्भारमा चाहिँ अनुभव प्राप्त भनेको छ, कम्तीमा 7 वर्षको अनुभव प्राप्त भनेको छ। त्यसै गरी उपप्रबन्धक 8औं तहको एयर ट्राफिक सर्भिसेसमा 7 जना खुलेको छ र यसको न्यूनतम शैक्षिक योग्यताहरू कुनै विषयमा स्नातकोत्तर वा सोसर उत्तीर्ण र प्राधिकरणको चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ एक चरणको वा सो चरणमा चाहिँ कम्तीमा 1 वर्ष अवधिको आधारभूत एयर ट्राफिक सर्भिसेस चाहिँ तालिम प्राप्त गरेको रहेको छ। त्यसै गरी 8औं तहको सिभिल इन्जिनियरिङ रहेको छ, 1 जना रहेको छ, जुन सिभिल इन्जिनियरिङ विषयमा स्नातकोत्तर भनिएको छ। त्यसै गरी 8औं तहको प्राविधिक मेकानिकल इन्जिनियर रहेको छ, 2 जना खुलेको छ यसमा, जसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ विषयमा स्नातकोत्तर वा सोसरह भनिएको छ। र त्यसै गरी प्राविधिक तहकै 8औंमा रहेको छ उपप्रबन्धकमा ENTKM engineering भनेर 2 जना रहेको छ, जसमा चाहिँ इलेक्ट्रोनिक्स वा इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसन इन्जिनियरिङ विषयमा चाहिँ स्नातकोत्तर चाहिँ पास गरेको रहेको छ। र 8औं तहकै सूचना प्रविधिमा 1 जना रहेको छ, जुन IT वा MIS गरेको। र वरिष्ठ अधिकृत 7औं तहको एयर वर्दिनेसतर्फ 1 जना रहेको छ, जुन विज्ञान विषयको गणित अथवा भौतिक शास्त्रमा चाहिँ स्नातक तह उत्तीर्ण गरी जुन एयरक्राफ्ट मेन्टेनेन्स लाइसेन्स चाहिँ प्राप्त गरेको हुनुपर्नेछ। र 7औं तहकै प्राविधिकमा जुन एयर ट्राफिक सर्भिसेसमा चाहिँ 38 जना खुलेको छ, जसमा विभिन्न खुल्ला, महिला, आज, मधेसी, दलित, पिछेर पनि रहेको छ, जसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान वा सूचना प्रविधि, IT वा व्यवस्थापन वा इन्जिनियरिङ विषयमा चाहिँ स्नातक तह वा सोसरह चाहिँ उत्तीर्ण गरेको र प्राधिकरणबाट मान्यता प्राप्त संस्थाबाट कम्तीमा 6 महिना अवधिको चाहिँ आधारभूत एयर ट्राफिक सर्भिसेस तालिम चाहिँ प्राप्त गरेको छ। जुन यो आधारभूत एयर ट्राफिक सर्भिसेस तालिम भन्नाले चाहिँ यो चाहिँ बेला बेलामा जुन नागरिक उड्डयन प्राधिकरणले चाहिँ बेला बेलामा यस्ता तालिमहरू खुलाउँछ, विभिन्न इन्ट्रान्स एक्जामहरू दिएर है, योमा चाहिँ तपाईहरुले तालिम लिन पाउनुहुनेछ 6 महिना अवधिको। त्यो तालिमको सर्टिफिकेट प्राप्त गरेकाले मात्रै यसमा भर्न पायो। र सातौं तहको जुन एभिएसन फायर सर्भिसेसमा 1 जना रहेको छ, जुन विषयमा चाहिँ कुनै विषयमा स्नातक तह उत्तीर्ण गरेको र नागरिक उड्डयनसँग सम्बन्धित संस्थाबाट जीवनोद्धार तथा जुन विमानस्थल अग्नि निवारण सम्बन्धी चाहिँ आधारभूत तालिमहरू प्राप्त गरेको रहेको छ। र सातौं तहकै फ्लाइट अपरेसन सर्भिसेसमा 2 जना रहेको छ, जुन विज्ञान विषयमा गणित र भौतिक शास्त्र सहित 10 जोड 2 बी उत्तीर्ण गरी जुन अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्थाको सदस्य राष्ट्रबाट चाहिँ कमर्सियल पाइलट लाइसेन्स चाहिँ जुन CPS चाहिँ प्राप्त गरेको र कम्तीमा 500 घण्टाको उडान अनुभव भएको भनेर रहेको छ। र सातौँमै रहेको छ सूचना प्रविधितर्फ चाहिँ जुन सूचना प्रविधि IT वा MIS गरेको, जुन म्यानेजमेन्ट इन इन्फर्मेसन सिस्टम। र त्यसै गरी अधिकृत छैटौँ तहको प्रशासनमा खुलेको छ जम्मा 2 जना, जसमा चाहिँ सम्बन्धित कुनै पनि विषयबाट स्नातक तह वा सोसर उत्तीर्ण। र छैटौँ तहकै रहेको छ अधिकृत आर्थिक प्रशासनतर्फ 3 जना रहेको छ, खुल्ला र महिला गरेर, जुन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक गरेको।
र छैटौँ तहकै आर्थिक प्रशासनकै राजस्वतर्फ रहेको छ वाणिज्य शास्त्र व्यापार प्रशासनमा चाहिँ स्नातक तह गरेको र आर्थिक प्रशासन पाँचौँ तहको लेखामा एकजना खुलेको छ जुन वाणिज्य शास्त्र अर्थशास्त्र वा व्यापार प्रशासनमा प्रवीणता प्रमाणपत्र तह वा +2 गरेको र पाँचौँ तहकै प्राविधिकमा एभिएसन फायर सर्भिसेसमा रहेको छ 17 जना रहेको छ महिला खुल्ला आज मधेसी दलित गरेर, जसमा चाहिँ प्रवीणता प्रमाणपत्र प्राप्त र उड्डयनसँग सम्बन्धित संस्थाबाट चाहिँ जुन जीवनोद्धार तथा विमानस्थल अग्नि निवारण सम्बन्धी आधारभूत तालिम प्राप्त गरेकोले मात्रै पाउनेछ। र पाँचौँ तहकै प्राविधिकतर्फ सिभिल इन्जिनियरिङतर्फ 7 जना खुलेको छ, जसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ सम्बन्धित विषयमा सिपको तह 3 को चाहिँ प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। र त्यसै गरी तह 5 कै रहेको छ वरिष्ठ 5मा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ भनेर 3 जना खुलेको छ, जसमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा प्रवीणता प्रमाणपत्र तह चाहिँ पास गरेको र पाँचौँ तहकै मेकानिकल इन्जिनियरिङतर्फ 2 जना छ, जसमा चाहिँ मेकानिकल इन्जिनियरिङ विषयमा प्रवीणता प्रमाणपत्र वा सोसरह भनिएको छ। र पाँचौँ तहकै ENTKM इन्जिनियरिङतर्फ 3 जना रहेको छ, जसमा चाहिँ जुन electronics, electronic and telecommunication engineering विषयमा प्रवीणता प्रमाणपत्र प्राप्त गरेको र चौथो तहको प्रशासनतर्फ खुलेको छ 4 जना, जुन एसएलसी वा एससीमा कम्तीमा 2 GPA वा सोसरह उत्तीर्ण गरेको 4 जना खुलेको छ। र आर्थिक प्रशासन लेखातर्फ तह 4कै जुन एससी वा एसएलसीमा कम्तीमा 2 GPA प्राप्त गरेको र एभिएसन फायर सर्भिसेस भनेर 30 जना खुलेको छ, जसमा चाहिँ एसएलसी वा सोसरह उत्तीर्ण गरी चाहिँ जुन जीवनोद्धार र विमानस्थल अग्नि निवारण सम्बन्धी चाहिँ आधारभूत तालिम प्राप्त गरेको लागि रहेको छ। र सहायक चौथो तहको इलेक्ट्रोनिक इन्जिनियरिङमा जुन CTVT अन्तर्गत रहेर सम्बन्धित विषयमा चाहिँ सिपको कम्तीमा तह 2 को प्रमाणपत्र चाहिँ यसमा रहेको छ। र चौथो तहमा मेकानिकल इन्जिनियरिङ रहेको छ, जुन CTVT अन्तर्गत रहेर जुन तह 2 कै प्रमाणपत्रहरू प्राप्त गरेकोले मात्रै पाउनेछ। र दरखास्त दिने स्थान रहेको छ नेपाल नागरिक उड्डयन प्राधिकरणको वेबसाइट caanepal.gov.np मा गएर अनलाइन एप्लिकेसन मार्फत तपाईँहरूले फारम भर्न सक्नुहुनेछ। 9 तहको लागि 900 रुपैयाँ, 8औं तहको लागि 800 रुपैयाँ, 7औं तहको लागि 700 रुपैयाँ र छैटौं तहको लागि 600 रुपैयाँ र पाँचौं तहको लागि 500 र चौथो तहको लागि 400 रहेको छ। र समावेशीको लागि थप 50% चाहिँ तपाईँहरूको थप हुन्छ। मानौ तपाईँहरूले तह 5 भर्नुभयो भने तपाईँहरूको 250 थप लाग्यो, तह 4 भर्नुभयो भने तपाईँहरूको 200 रुपियाँ थप लाग्यो है। त्यसरी तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। र जुन के अरे दरखास्त दस्तुर चाहिँ एनएमबी ब्याङ्कको जुनसुकै शाखामा यस प्राधिकरणको खाता नम्बर यतिमा चाहिँ जुन 001 अनि त्यसपछि 1 2 3 4 5 0 9 3 1 एफमा चाहिँ आवेदनकर्ताको नाम स्पष्ट उल्लेख गरी चाहिँ सोको प्रमाण अनलाइन एप्लिकेसन फर्ममा चाहिँ संलग्न गर्नुपर्नेछ भन्ने कुरा रहेको छ। र 76 5 7 गतेसम्म अन्तिम रहेको छ। दरखास्तको अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा सोको भोलिपल्ट पनि सिङ्गल दस्तुरमा तपाईँहरूले तिर्न सक्नुहुनेछ। र 5/7 पछि प्राप्त हुने शैक्षिक योग्यता, समावेशी प्रमाणपत्र, परिषद जुन अनुभवको चाहिँ मान्यता हुने छैन भनेर यसमा भनिएको छ। र लिखित परीक्षा लोकसेवा आयोगबाट नै सञ्चालन हुनेछ। परीक्षाको लागि तपाईँहरूले याद गर्नुपर्ने मिति भदौ 20 गतेको हैन विभिन्न गोरखापत्र अथवा लोकसेवाले आफ्नो चाहिँ जुन वेबसाइटमा चाहिँ भदौ 20 गते प्रकाशन गर्ने गर्दछ। र दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तरको लागि 18 वर्ष र अधिकृत स्तरको लागि 21 वर्ष उमेर पुरा भई पुरुषको हकमा 35 वर्ष र महिलाको हकमा 40 वर्ष ननाएको हुनुपर्दछ। अन्य कुराहरू उही नै हो है। तपाईँहरू लोकसेवा आयोगको फारमहरू भर्नु भएकोलाई उही नै हो। समावेशी हुनुहुन्छ भने त्यही अनुसारको तपाईँहरूको प्रमाणपत्र चाहियो हुन्छ। यसमा निकै नै महत्त्वपूर्ण छ, विशेष गरी प्राविधिक र जुन एयर सम्बन्धी विभिन्न एयर ट्राफिकका कुराहरूमा जुन प्रमाणपत्र लिएर बस्नुभएको, जुन 6 महिना तालिमहरू गरेर बस्नुभएको लागि यो निकै नै राम्रो अवसर रहेको छ। र अन्य प्रशासनतर्फ जुन पाँचौँ र छैटौँमा पनि केही अवसरहरू रहेको छ। हुन्छ, तपाईँहरूलाई मैले यो जानकारी दिएँ। तपाईँहरू लोकसेवा I guide च्यानलसँगै रहनुभएको छ। अन्य जानकारीहरू म लिएर आउने छु। तपाईँहरू लोकसेवा I guide च्यानलसँगै रहनुहोला। सिलेबसहरूको बारेमा पनि जानकारी तपाईँहरूलाई म गराउने नै छु। हस्त, धन्यवाद।